पश्चिम मधेस न्युज।
धन्यवाद, सबका नमस्कार। मेरो नाम लालबहादुर केवट, गैडहवा गाउँपालिका वडा नम्बर 7 पिपरावामा मेरो घर हो। म निर्वाचित वार्ड अध्यक्ष माता दुर्गाजी तथा विजयदशमीको उपलक्ष्यमा देश विदेश रहनुभएको युवा दाजुभाइ बहिनी तथा बहिनीहरू र स्वदेशमा बस्नुभएका युवा विद्यार्थी, छात्र छात्रा, किसान, व्यापारी तथा युवा साथीहरू, सबै राजनीतिक दलमा विभिन्न संस्थामा लाग्नुभएका कर्मचारी मित्र साथीहरूलाई माताजीको कृपाले अनुकम्पाले उहाँहरूको जीवन सुखमय होस् र दीर्घायु होस् भन्दै म उहाँहरूको लागि शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रूपन्देही जिल्लाको गैडहवा गाउपालिका वार्ड नम्बर 2 मा आज हामी समाचार बनाइरहेका छौँ। यो चाहिँ जोगडा चोकदेखि लगभग 500 मिटर दक्षिणमा रहेको यो ठाउँ हो र यही बाटो मोगलाहा जाने गर्दछ। र हामी जोगडा चोकदेखि जब हामी दक्षिणतिर आइरहेका छौँ, यो बाटो देख्दाखेरि हामीलाई आश्चर्यचकित भएको छ। यो चाहिँ केन्द्र सरकारबाट निर्मित बाटो प्राप्त जानकारी अनुसार बनेको हो र यसरी बनिरहँदाखेरि अब देखाइरहनु भएको छ एकजना चाचालाई। ल हेर्नुहोस् है, यो चाहिँ यो सब माटो चाहिँ देखिएको छ।
ये सब माटी एकदम।
यसरी हेर्नुहोस्, ल हेर्नुहोस् है, यस्तो तरिकाको यो चाहिँ यो केन्द्र सरकार, यो चरम भ्रष्टाचार छ है केन्द्र सरकारको निर्माणमा बनिरहेको।
देखिए, हेरिए तो हेरा देखा तो ये का किया है, पीच किया है। ये इतना इतना बोल्डर रखे हैं।
यस्तो तरिकाले कहीँ बाटो बन्छ? यो तरिकाले बाटो बन्यो भने यो देशमा कति वर्षसम्म यो बाटो, ल हेर्नुहोस् है, यसरी उफ्लिराखेको छ।
अभी अभी 3 इंच इसमें ढलान करें, 3 इंच।
ल हेर्नुहोस्, अभी रास्ता ऐसन बनैले बाटी गुणस्तरहीन का एक चाल जाता।
हेलो, देखा जाए अभी तो एकदम गलत किए हैं।
हाँ हाँ
ये चुनाव भर कह दिए हैं कि मैंने रोड बनत है, लेकिन आए का आप इंक्वायरी किया जाए कुछ नहीं है वहाँ, कोनो दम नहीं है। हाँ
साल टिके वाला नहीं बा।
हाँ, आपको साल नहीं कि 2 महीना नहीं टिकी। हाँ, एकदम माटी पर कहाँ ढलान हो पाई, एकदम वहाँ रुकबे नहीं करी।
ये तो बड़ा बड़ा बोल्डर है।
बनाओ को बढ़िया बनाओ तो कुछ दिन चले, नाम चले।
बनाना है तो बढ़िया से बनाओ, नहीं बेकार बात है, बंद कर दें एकदम।
ल हेर्नुहोस् है आदरणीय दर्शकज्यू, हेर्नुहोस् है, यसरी उत्किराखेछ। अब यो चाहिँ कति दिन टिक्ने हो थाहा छैन। हेर्नुहोस्, यी यसरी हामीले उत्काएको छौँ। अब चाहिँ यतातिर हेर्नुहोस् है, यतातिर ल हेर्नुहोस्,
देखिए, देखा जाए ये पहले वाला बोल्डर हो कि नहीं हो।
भाई कचरे ना भाग यार है।
यसरी चाहिँ यो तरिकाले यो चाहिँ यस्तो तरिकाले बनिराखेछ। अब यो कति दिन टिक्ने हो थाहा छैन है मलाई। यसरी हेर्नुहोस्, प्लास्टिक हालेको छ। ल हेर्नुहोस्, यस्तो तरिकाले यो चाहिँ बनिराखेछ। अचम्मको तरिकाले हेर्नुहोस् है, यसरी यो तरिकाको चाहिँ यो चाहिँ बाटो बनिराखेको छ।
यहाँ बोल्डर करबे नहीं करे, खाली पका 3 इंची अब ढलान करें तब माना जाए, नहीं तो सब गलत बात।
हामीलाई अचम्म लागेको छ। हेर्नुहोस्, ए अब यो चाहिँ केन्द्र सरकारबाट निर्मित वासुदेव घिमिरेले चाहिँ 2079 सालमा यहाँका जो जनताले जिताएका थिए सङ्घीय सांसदमा, उनले ल्याएको बजेट प्राप्त जानकारी अनुसार यो चाहिँ बजेटबाट बनेको भन्ने बुझिएको छ। र यस्तो अवस्थामा अब यस्तो तरिकाले यो बाटो बनाइएको छ, चरम भ्रष्टाचार भएको छ।
ओ
हामी सम्बन्धित निकायले भन्न चाहन्छौँ, यस्तो चरम भ्रष्टाचारले कति दिन यो बाटो टिक्छ त्यो सजिलै अनुमान लाउन सकिन्छ। सबैले, एउटा चाहिँ मूर्ख मान्छेले पनि यो अनुमान लाउन सक्छ। त्यस कारणले गर्दाखेरि ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यस्तो तरिकाले यो बाटो यस्तो तरिकाको छ।
आगे चलिए, आगे चलिए, कहाँ से कबूतर बनाया है, बेकार बात।
अब है ए चाचा,
हो।
अगाडि जाके देखा जाए और खराब है सर।
हाँ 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 देखत है, लेकिन ये ऐसा रास्ता बना दिए हैं, ये तो एकदम बर्बाद।
बर्बाद हो गई, पैसा बर्बाद हो गई सर।
आप सब एका निरीक्षण कैली है सर, बेहतरीन किस्म के हो चाहिए। पैसा सरकार का लागत है, आराम से ओका बेहतरीन बनाए के जो 10-5 साल टिके सर। हम सबका ये
एमएलए चरम भ्रष्टाचार भइल बा कि नहीं?
है हजूर, हजूर सबके आँख में दिखाई देता।
बालू भी खनक मार
हमरे तो बूढ़ हुई, हमरे देखते हैं सर, आपको सब देख लिया जाए। यहाँ से और अगवा तक प्रधान के सतवा जाओ जाए सर, एकदम बर्बाद।
ए रही है छोट रही है, एक उठा तो एक उठा तो बब्बी पड़ी है।
देख लिया जाए सर हाकिम साहब कि मतलब काम करे काम से करे के ऐसे काम देखा जा और वह रोड बनाए रहा हजूर, एकदम बेहतरीन बनाए वैसे चाहिए। और जो पहले वाला ढलान रहा नाव चले और देखा जाए जैसे एकदम रोड बनाए है सर, एकदम बेहतरीन।
काम करे के नाम चले के
और जो पहले वाला टूटा रहा अब है ओकर कहूँ न टूटा न फाटा न ओकर तनी एक रेप लागत, ऐसे चाहिए सर।
3-4 साल हो गया फिर ओकर नाम चले में रेप नहीं लगा। बनाओ तो बढ़िया आगे चला जाए।
आप सब कर्मचारी हो या हमने तो किसान हो गया
आदरणीय दर्शक, अहिले हामी ग्राउन्ड जिरोबाट यो समाचार बनाइरहेका छौँ।
बिगड़े छौ त
हामी अब देखाउन चाहन्छौँ
और गाड़ी जाओ
चलो हो तनी भाई।
जोगडादेखि जब हामी यो दक्षिणतिर आएका छौँ र यसरी निर्माण भइरहेको यो बाटोको अवस्था, ताजा अवस्था आज हामी देखाइरहेका छौँ। कतिको चरम भ्रष्टाचार तराई मधेसमा भइरहेको छ बाटो निर्माणमा, त्यसको नमुना हो यो जोगडादेखि मोग्लहा जाने बाटो। र यस्तो अवस्थामा अब चाहिँ सम्बन्धित निकायले ध्यान दिएन भने त्यस विषयवस्तुमा वास्तवमा हाम्रो देशमा चरम भ्रष्टाचार भन्ने पुष्टि हुन्छ।
नंबर 1 इतना लंग रोड है, 8 दिन चल रहा है।
यो बाटोबाट हिँड्दाखेरि भाइ के लाग्छ, यो चाहिँ चरम भ्रष्टाचार भएको छै भएको छैन?
भएछ, हरिप भएछ के भन्ने अब जाँदाखेरि कस्तो लाग्छ, हिँड्नै मन लाग्दैन कि कस्तो खाल्टो भए बाटो होइन। अब नेताहरूले के भन्ने, मुजीहरू आफ्नै अब खोटी भरिरहन् होइन। अब जाँदाखेरि कस्तो खाल्टो भए, यत्रो दिन भइसक्यो अहिलेसम्म बाटोको विकासै भएन।
त्यही त, अब कति बेला दुर्घटना हुने, कस्ता टाउका फुट्ने हो होइन?
के हुन्छ कस्तो हुन्छ, हामीले आउँदाखेरि कस्तो मन लाग्छ कि हिँडौँ कि नहिँडौँ, कस्तो आफै डर लाग्छ के हिँड्दाखेरि कस्तो घटना भइरह त बाटो हिँड्दाखेरि। के भन्ने अब नेताहरूलाई, नेता त साला आफै गोजी भरिरहन्, अरूलाई जनतालाई के सोध्छन् अब।
अब हाम्रो मिडियाको माध्यमबाट के भन्छ, यो सम्बन्धित निकायले आएर जाँचबुझ गर्न पर्यो, यस्ता चाहिँ ठग चोर भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नु पर्यो होइन र?
पर्यो नि, पर्यो, अब पर्यो, हामी जनता अब गर्न पर्यो नि। अब जनताहरू अब यस्तै हो, अब के गर्नु, नेताहरू सब चोरहरू हुन् होइन। अब लगभग आफ्नै अब घर परिवार बनाइरहन् बाटो, अब यस्तै भइरह, जनताको सोचिरहेन। अब यताउति सबै हेर्नु न कस्तो भयो, खाल्टो खाल्टो।
हुन्छ हुन्छ, धन्यवाद भाइ।
हस् हस्।
आदरणीय दर्शकज्यू, यस्तो चरम भ्रष्टाचार देशमा चाहिँ लोकतन्त्र छ भन्छन्, अनि त्यही लोकतन्त्रमाथि कुल्चिँदै लुटेराहरूले लुटिया लुटै छन् र यस्तो लुटेराहरूलाई अब चाहिँ नाङ्गेझार पार्नुपर्छ सबैजना मिलेर। किनभने यो देशमा यदि लोकतन्त्र छ भने, यो देशमा समानता छ भने, यो देशमा सङ्घीयता छ भने यस्ता लुटेराहरू, यस्ता भ्रष्टाचारीहरू जसले चाहिँ यस्तै गुणस्तरहीन काम गरेर लुटेका छन् र त्यो लुटेरालाई कारवाही गर्नुपर्छ, चाहे ठेकेदार होस्, चाहे मन्त्री होस्, चाहे सांसद होस्, जोसुकै होस्, ती लुटेराहरूलाई कारवाही हुनुपर्छ। आदरणीय दर्शक, यस्तो प्रकारको बाटो हुन्छ यो तराई मधेसमा चाहिँ यो अवस्था
हजूर। अगाडि देखा जाए और बर्बाद सर।
ए इतना ऊंच अभी ना और पाटे तब सही हुई।
देखिएको छ। तराई मधेसको यो बाटोको अवस्था, यो चाहिँ गैडहवा गाउपालिका वार्ड नम्बर 2 को यो बाटोको अवस्था हेर्नुहोस्, बडा अचम्मको हाम्रा
गड़ावा देखा रे बाबू ऐसी
अरे आवत रे बाबू,
नेताजीहरूले बाटो बनाइदिनु भएको छ।
हैं
आवत है।
ठेकेदारको पनि मनोमानी
नहीं आवत है
तोरे कहे।
तन्त्र चलेको छ, कुन तरिकाले गिट्टी हाल्ने, कति चाहिँ बालुवा हाल्ने, कति चाहिँ मिस्कट हाल्ने, कति चाहिँ सिमेन्ट हाल्ने र कति हाल्दाखेरि पक्को हुन्छ त्यो
ऐसी घुमा रे मोबाइलिया।
हाकिम साहब अगाडि अगाडि आरू एकदम बर्बाद सर।
पनि थाहा छैन। अब हामी चाहिँ यसरी जनताहरूसँग आज प्रतिक्रिया लिनेछौँ कि वास्तवमा यो लुटेराहरूले बनाएको बाटो हो, यो चोर ठग डाका फटाले बनाएको बाटो हो। हेर्नुहोस् है कस्तो गुणस्तरहीन बनाएको छ। यो गैडहवा गाउपालिका वार्ड नम्बर 2 को यो चाहिँ जोगडा बजारदेखि दक्षिणतिरको 1 किलोमिटर दक्षिणमा अहिले हामी चाहिँ समाचार बनाइरहेका छौँ। यस्तो तरिकाले कहीँ बाटो निर्माण हुन्छ? हेर्नुहोस् है, चोर डाका फटाले कस्तो बाटो बनाएछन्। ल हेर्नुहोस्, यस्तो बाटो, ल यसरी कहीँ बाटो बन्छ? यो चाहिँ यो देशमा चाहिँ जसले जे गरे पनि छुट छ। चोर डाका फटाको लागि कुनै चाहिँ निश्चित ठाउँ छैन कारबाही हुने, बडा अचम्म लाग्छ। अहिले चाहिँ चोरहरू चाहिँ अहिले चाहिँ सांसद विघटन भइसकेपछि चोरहरू छटपटी रहेको अवस्थामा यो चाहिँ बाटो चोरहरूले कै पालामा बनेको हो।
हाकिम साहब।
त्यस कारणले ती चोरहरूलाई हामी भन्न चाहन्छौँ, अब यति चोरी नगर्नु होला है।
किनभने जनता सजग भइसकेछन्। अब आउने दिनमा चाहिँ अलिकति सतर्क भएर चोरी गर्नु होला, डकैती हाल्नु होला, डाका बन्नु होला, त्यही हामी भन्न चाहन्छौँ।
और आगे चला जाए एकदम यहाँ से खराब है।
ल हेर्नुहोस् है, ग्राउन्ड जिरोबाट आज हामी यो देखाउन चाहिँ यसरी उत्किया छ, तर सम्बन्धित निकायले कुनै जानकारी छैन। अब यो जोगडा बजारदेखि 1 किलोमिटर दक्षिणको यो बाटोको ताजा अवस्था हामी देखाइरहेका छौँ, जो चाहिँ गैडहवा गाउपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्छ। गैडहवा गाउपालिका वार्ड नम्बर 2 को यो अवस्था ल हेर्नुहोस् है, यसरी उत्किया छ। कुन डाकाले यो बनाएको होला यो बाटो? यो दिउँसै डाका हाल्ने कहाँको मान्छे होला? यसलाई कारबाही हुनु पर्यो कि परेन? हामी सम्बन्धित निकायलाई भन्न चाहन्छौँ। यस्तो डाकाहरूकै कारणले गर्दाखेरि आज चाहिँ थुप्रै बाटोमा दुर्घटना भइरहेको छ र त्यसरी दुर्घटना भइरहँदाखेरि थुप्रै मान्छेहरूको अकालमा ज्यान गइरहेको छ।
बाहरी करबे तो और गजब है।
त्यो डाकाहरूले बुझ्ने कि नबुझ्ने हामी ग्राउन्ड जिरोबाट देखाउन चाहन्छौँ। यस्तो पनि हुन्छ कहीँ बाटो? यस्तो बाटो हुन्छ? यस्तो गुणस्तरहीन बाटो बनाउने हो? यो चाहिँ सङ्घीय सरकारको चाहिँ
खोदो हो चाचा हथवा हथवा खोद्तो नहीं।
लगानीमा चाहिँ बाटो बनेको, सङ्घीय सरकारको ले चाहिँ अनुदान दिएर यो बाटो बनेको बुझिएको छ।
वैसे देखा है।
र यस्तो अवस्थामा यसरी चाहिँ बाटो बनायो भने कति दिन, अब यो बाटो कति दिन टिक्छ त्यो चाहिँ सजिलै अनुमान लगाउन सकिन्छ। हामी यसरी देखाइरहेका छौँ। है रास्ता भिआइपी बन गया है।
कहाँ VIP बन गए, सब धूल माटी दिखा था, कहाँ VIP बन जाई। हाँ।
ये चोर लगन के लिए भिआइपी रास्ता नहीं हो।
अरे चोर के लिए ना वही रोड ऐसे बनाता है ना, पर डामर गिरा हुआ ना तेल गिरा हुआ, कुछ गिरौले नहीं है।
हाँ हाँ, अब कहाँ कहाँ चाहल जाता हमन के मीडिया के माध्यम से?
हाँ। अब काहे का हो, ये का बढ़िया से बढ़िया बनाओ और का मजबूत हो चाहिए मन के।
हाँ हाँ हाँ,
ये लांग रोड हुए खाकिम साहब।
अभी हाथम हाईपी रोड हो, चले वाला रोड हो, अभी बढ़िया से मजबूत है, बिहान फिर टूट जाई है, तो ऐसा रोड नहीं बनाओ चाहिए ना।
अरे का पर हाईवे होगा नहीं।
ये मालूम है केकरे केंद्र सरकार प्रदेश सरकार के बना हुआ है, कुछ जानकारी है?
अब प्रदेश सरकार से हो या केंद्र सरकार कहाँ है वो कर सको, प्रदेश से है,
केन्द्र केन्द्र
केंद्र केंद्र सरकार बना हुआ है।
केंद्र से हो, केंद्र से हो, हाँ केंद्र से बनाओ।
अब ऐसा रोड बनाए वाले ठेकेदार के का का चाह जाता, और कार्रवाई होए चाहिए कि नहीं होए?
का भाई कौन हो रे घूमत है का हटा तो।
अब कार्रवाई तो हो चाहिए का मजबूत बने, धूल उड़ जाता है, आज ही से धूल निकलता है तो बिहान का हाल है कर हुई।
ये रास्ता बनले कितना समय भइल?
ये से बना था, अभी तक तैयार नहीं पाया है।
तैयार नहीं भइल, लेकिन इतना ये बनले कितना समय भइल?
आइए तो लगभग एक हफ्ता या 15 दिन हो गई ना,
3 महीना जति भयो होला, 3 महिना।
हाँ, एक हफ्ता में हाल हो गया।
एक हफ्ता हो ही गई हो। ये हाल है।
हाँ, एक साल में कहाँ हाल हो नहीं
एक हफ्ता ना भया रे,
साल भर कहाँ चली
एकदम
एका 15 दिन हो गया ठीक को ठीक गिरा है।
आज हफ्ते भर
मानो एक साल में कौन हाल है, पहले
ए
साल साल
जैसे हो जाए।
तेरो अंडी तो गए वहाँ से।
के बतिये ना ये जब तब दिखा दे दूर तो साल में तो कहीं का हुई कुल माटी हुई जाए।
हाँ हाँ हाँ, ठीक है, धन्यवाद।
हाँ।
आदरणीय दर्शकज्यू, यो चाहिँ डाकाहरूले बनाएको बाटो हामी देखाइदिन्छ।
ल ल गाडी
दिउँसै डाका हाल्ने डाकाहरूको यो चाहिँ डकैतहरूको समूहले
जम जम के
जाम जाम उहाँ अगाडि जाम उहाँ अगाडि।
बनाएको बाटो। ल हेर्नुहोस् है कस्तो बाटो बनाएको छ।
और आगे चला जाए सर, यहाँ तो थोड़ा सा कुछ देखम ठीक
दादा सर
यस्तो पनि बाटो हुन्छ, भर्खर 15 दिन बनाएको भएको छ।
है।
ल हेर्नुहोस् है, एक हप्तामा यस्तो उत्किराखेको छ।
नहीं, 15 दिन हो गए।
यी ए ए यस्तो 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 ढुङ्गा हालेको छ।
यो हेर्नु न, यो पिचमा यस्तो ठुलो ठुलो ढुङ्गा हुन्छ, यो यस्तो ठुलो ठुलो ढुङ्गा हुन्छ पिचमा माथि यस्तो
ल हेर्नुहोस् है। अब वार्ड अध्यक्षजी तपाईँ जनप्रतिनिधि हुनुहुन्छ के होइन, के भन्नु?
यस्तो। म अगाडि बोल्छु, म अगाडि बोल्छु, म अगाडि बोल्छु कि अहिले अगाडि पनि छ बाटो, आउनुहोस् न,
अब यसको अवस्था हेर्नुहोस् है, स्वयं जनप्रतिनिधि जो हामीसँग हुनुहुन्छ आज देखाइरहनु भएको छ यो डाकाहरूले बनाएको बाटो कस्तो बनाएछन्, बडा अचम्मको बाटो बनाएछन्।
म अगाडि बोल्छु।
आदरणीय दर्शकज्यू, ग्राउन्ड जिरोबाट हेर्नुहोस् हेर्नुहोस्, यी डाकाहरूले बनाएको बाटो। ल हेर्नुहोस् है, एक हप्तामा यस्तो भएछ। यी डाकाहरूले बनाएको बाटो,
अरे यहाँ से हो इसी अगवा चला जाओ और खराब है,
आवाज न सर,
डाकाको बाटो यो।
आगे पूरा अगवा चला जाओ और खराब है।
हामी देखाइरहेका छौँ कस्तो डाकाले बाटो बनाउँछ भन्ने कुराको उदाहरण हेर्नुहोस् है। यस्तै गरेर त देश लुटिया छन्, लुटिया लुटै गरेको छन् डाकाहरूले।
यो ठुलो, यो राम्रो खाले ठुलो ठुलो ढुङ्गाको आउनु पर्यो के फोटो।
ल यो हेर्नुहोस् है कस्तो बाटो बनाएको छ यो।
यो ढुङ्गाको के यस्तो हुँदैन सर, यो ढुङ्गा यो हुँदैन, यो फोरेको मिट्टीको हुनुपर्छ।
ल हेर्नुहोस्, ए हेर्नुहोस् है, यसरी उत्किया छ।
यो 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 हेर्नु न, यो ढुङ्गा, यो ढुङ्गा हेर्नु न कति ठुलो ठुलो यो ढुङ्गा छ।
यी हेर्नु, यस्तो तरिकाले कहीँ हुन्छ भनेको के? यी यस्तो तरिकाको पनि बाटो हुन्छ भनेको अचम्म लाग्छ क्या हामीलाई यसरी हेर्दाखेरि होइन। कस्तो हाम्रा सम्बन्धित निकायहरू अनुगमन गर्न आएका छैनन्, सम्बन्धित निकायले बुझ्दै बुझ्दैनन्, कस्तो खालको होला हाम्रो सम्बन्धित निकाय पनि। र यस्तो अवस्थामा अब यी डाकालाई कसले कारवाही गर्ने?
और बोलेबो न 5 का।
यस्ता चाहिँ लुटेराले बनाएको चाहिँ बाटोमा अनुगमन कसले गर्ने? त्यो चाहिँ एउटा गम्भीरताको विषय बनेको छ। आदरणीय दर्शकज्यू, हामी ग्राउन्ड जिरोबाट आज चाहिँ यो चाहिँ गैडहवा गाउपालिका वार्ड नम्बर 2 मा समाचार बनाइरहेका छौँ र ग्राउन्ड जिरोबाट हामी आज देखाइरहेका छौँ ताजा अवस्था।
हेरा जाए सर, यार हेरा जाए आप।
ल हेर्नुहोस् ताजा अवस्था डाँकाहरूको, यो हेर्नुहोस् है कस्तो बनाएको छ यो डाँकाले। यत्रो करोडौँको लगानी चाहिँ बालुवामा पानी खन्याछ र भएको छ।
लतवे से खूब दिया है हाकिम साहब, सब कुछ जाए।
ल हेर्नुहोस् यस्तो पनि हुन्छ। ल हेर्नुहोस् है उत्किराखेको छ।
और हाकिम साहब आगे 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 है कुलिए देखा जाए,
ल हेर्नुहोस् यसरी उत्किराखेको छ। यो डाँकाहरूले करोडौँको लगानी चाहिँ बालुवामा पानी खन्याछ र बनाइदिएको छ।
है कुल देखा जाए।
यो बाटो हेर्नुहोस् कस्तो बाटो बनाएको छ। हामी ग्राउन्ड जिरोबाट देखाइरहेका छौँ। पश्चिम मधेस न्युज,